नमस्कार, म आज यहाँहरू समक्ष राज्यराष्ट्र र समाजवादको तुलनात्मक चर्चा यो विषयवस्तुमा बोल्नको लागि उपस्थित भएको छु। मलाई पहिले पनि यो सम्बन्धी प्रश्न आउने गरेको थियो। हालसालै एकजना प्राध्यापक महोदय कसरी हेर्नुहुन्छ, यो त संविधान निर्माण गर्ने क्रममा लगभग सबैले मानेर लेखेका कुरो थियो। यो समाजवाद नहुने हो भने के हुने हो, कस्तो प्रणाली हुने हो भन्ने प्रश्न गर्नुभयो। अनि मैले धेरैजनाबाट जुन आइरहेको प्रश्न हो त्यो सम्झेँ भनौँ न, र सान्दर्भिकै हुने देखेपछि यो संवादमा, यो कुराकानीमा म उपस्थित भएको छु। अब राज्यराष्ट्र पुस्तक यहाँहरूमध्ये कतिपयले पढिसक्नुभयो होला, कोही कोहीलाई पढ्ने अवसर नमिलेको हुनसक्छ। त्यो पुस्तकले मूलतः चारवटा मूल प्रश्नहरूको, चारवटा मुख्य प्रश्नहरूको समाधान दिएको छ। जसमध्ये त्यसलाई चारवटा अनुसन्धान प्रश्नहरू भनेर बुझ्न सकिन्छ। जसमध्ये पहिलो प्रश्न हो राष्ट्र निर्माणको प्रारम्भका लागि मूल आधार के हो? त्यसको प्रारम्भका लागि मूल आधार जातीयता हो कि प्रजातीयता हो कि नस्लीयता हो कि अथवा भाषा हो कि अथवा धर्म हो कि रिलिजन मजहब भन्यो नि, त्यो खालको कुराहरू हो कि के हो त? पहिलो प्रश्न चाहिँ यो हो। दोस्रो प्रश्न हो, एउटा राज्यमा अथवा एउटा देशमा, एउटा राष्ट्रमा कतिवटा राष्ट्रियता हुन्छ? जस्तो दुई राष्ट्रियता भन्यो भने दुईवटा राष्ट्रियता हो, मिल्दासम्म मिल्ने, मिलेन भने छुट्ने भन्ने कुरा भयो। अर्को बहुराष्ट्रिय राज्य भन्नेले के मान्यो भने एउटै राज्य भए तापनि राष्ट्रियताहरू चाहिँ धेरै हुन्छन् भन्ने उसले मान्यो भने राज्य राष्ट्रले त्यसलाई कसरी समाधान गर्छ भन्ने कुरा हो। तेस्रो कुरो, राष्ट्रियताको परिभाषा एवं पहिचानको निमित्त निर्णायक तत्त्व के हो भन्ने प्रश्न हो। तत्त्वहरू धेरै हुन सक्छन् तर निर्णायक चाहिँ कुन हो भन्ने कुरा। र चौथो प्रश्न चाहिँ जुन राज्यतन्त्र भनौँ, राजनीति भनौँ, राज्य सञ्चालनको विधि भनौँ, पद्धति भनौँ, त्योसँग सम्बन्धित छ। अब त्यो कसरी गर्ने त? जस्तो पहिचानको राजनीति गर्ने हो कि पहिचानको संस्कृति हुने हो, त्यो भित्रको सवाल हो। त्यस्तै सांस्कृतिक अधिकार र नागरिक तथा राजनीतिक अधिकारको सवाललाई राष्ट्रहरूले कसरी समाधान गर्ने हो। त्यस्तै यो सम्पत्तिको स्वामित्व, आर्थिक प्रणाली, वित्तीय संरचना, विकास निर्माण योजना, यस्ता चिजहरू चाहिँ कसरी निर्णय गरिने हो, कस्तो संरचनामा हुने हो, कस्तो ढाँचामा हुने हो भन्ने कुराहरू चाहिँ यो राज्य राष्ट्रको चौथो अनुसन्धान प्रश्नसँग सम्बन्धित कुरा छ। र समाजवाद र राज्य राष्ट्रको तुलना गर्ने कुरा पनि त्यही चौथो बुँदा, राज्य राष्ट्रको त्यही बुँदासँग सम्बन्धित छ। अब पहिलो बुँदामा जुन प्रश्न रह्यो, राष्ट्र निर्माणको प्रारम्भका लागि मूल आधार के हो भन्ने रह्यो। त्यसमा जातीय राष्ट्रका पक्षधरहरूले भनौँ न त्यो जाति भनौँ इथनिसिटी भन्ने अर्थमा त्यसलाई, रेसलाई अथवा चाहिँ ट्राइबलाई, त्यस्ता कुराहरूलाई चाहिँ आधार मान्ने गरेकोमा र कतिपयले यो टेरिटोरियल नेसनालिटी भनेर भूगोललाई मानेको देखिन्छ भने अब कतिपयले विभिन्न एकाइहरूमध्ये सबभन्दा चाहिँ आधारभूत एकाइ के हो त्यसलाई हेर्ने, जस्तो भाषा हुनसक्छ, भाषाको आधारमा बन्ने जाति पनि त्यसमा हुन सक्ने भयो, ट्राइब पनि बन्न सक्ने भयो, यो विभिन्न कारणले बन्ने, तर त्यसमा चाहिँ नि सकेसम्म सानो एकाइमा जाने कुरा गर्नेहरू छन् भने हामीले हाम्रो यहाँको अनुसन्धान गरेर हेर्दा र अन्यत्र संसारभरिको अनुसन्धान गरेर हेर्दा के भन्यौँ भने राष्ट्र निर्माणको प्रारम्भ हुनका लागि अनेक कारणहरू हुन सक्छन्, जसलाई हामीले पारिस्थितिक सम्भाव्यताको नियम, प्रिन्सिपल अफ सिचुएसनल प्रोबाबिलिटी मार्फत व्याख्या गऱ्यौँ। त्यो सम्बन्धी एउटा भिडियो केही दिन अगाडि मात्रै सार्वजनिक भएको छ, यहाँहरूले हेर्न भ्याउनु भएको छैन भने जरोकिलो महाअभियान च्यानलमा युट्युबमा त्यो उपलब्ध छ। र मूलत हाम्रो आफ्नो दृष्टिकोणबाट चाहिँ के भन्यो भने सबभन्दा उत्तम विधि भनेको जहाँ एउटा भूमि र त्यो भूमिमा निवास गर्ने सबै थरी जन मिलिसके पछाडि बल्ल त्यहाँ राष्ट्र आउँछ। त्यसो भएको हुनाले राष्ट्र निर्माणको आधार भनेको चाहिँ जनसमुदाय र भूमि, यो दुईटैको सह अस्तित्व हो। अब त्योसँग सम्बन्धित कुराहरू अन्य पक्षहरू पनि त्यहाँ हुन्छन्, अरू हुँदैनन् भने होइन, ती चाहिँ नि आधारभूत कुराहरू भए। जस्तो भनौँ न त्यसको चाहिँ नि कानुनी मान्यता के हुने, अन्य देशहरूले छरछिमेकीदेखि अन्तर्राष्ट्रिय समुदायले कसरी त्यसलाई पहिचान गर्ने, यस्ता कुराहरू छन् जसका बारेमा पहिल्यैदेखि पनि चिन्तन भएको छ। आन्तरिक अवयवहरू र बाह्य अवयवहरू सबै कुरा हेर्नुपर्छ। अहिले पनि संयुक्त राष्ट्रसङ्घले कसरी कुनै पनि देशलाई स्वतन्त्र देश भनेर मान्ने भन्ने उसको एउटा मानक छ भने हाम्रोमा हामी मण्डल सिद्धान्तको आधारमा जसको व्याख्या कौटिल्यको अर्थशास्त्रमा पनि हामी देख्न सक्छौँ, यो वा त्यो रूपमा मनुस्मृतिमा पनि देख्न सक्छौँ, शुक्रनीतिमा पनि देख्न सक्छौँ, महाभारतको विभिन्न प्रसङ्गमा खास गरी जहाँ भीष्मले प्राचीन कालको चाहिँ राजनीतिक सिद्धान्तहरूको बारेमा बताउने सन्दर्भमा पनि पाउन सक्छौँ भने खोज्दै जाँदाखेरिमा हामी तैत्तिरीय ब्राह्मण हुँदै भनौँ न मूल वैदिक वाङ्मयमा त्यहाँ हामी भेटाउँछौँ। बौद्ध परम्पराका ग्रन्थमा, जैन परम्पराका ग्रन्थमा पनि त्यसलाई विविध तरिकाबाट हेरिएको छ। तर मूल कुरो के हो भने यो राष्ट्र निर्माणको प्रारम्भका लागि भूमि र जन दुइटै हुनुपर्छ र त्यो जन भनेको चाहिँ कुनै एउटा जातीय, प्रजातीय, नस्लीय एकाइ होइन, त्यो भूमिभित्र रहेका सबै थरी त्यहाँ रहन सक्छन् भन्ने यो राज्य राष्ट्रको पहिलो मान्यता हो, पहिलो बुँदामा भनिएको छ। अब दोस्रो भनेको चाहिँ एउटा राज्यमा राष्ट्रियता अनेक हुन्छ कि एउटै साझे राष्ट्रियता हुन्छ भन्दाखेरिमा स्पष्टतः एउटै साझे राष्ट्रियताको कुरालाई राज्य राष्ट्रले अगाडि सारेको छ, अथवा यो कुरा चाहिँ राज्य राष्ट्रको आधारभूत मान्यता हो, जुन चाहिँ हाम्रो इतिहासको सभ्यताको अनुसन्धानबाट प्रमाण प्रमेय सहित यो सिद्ध भएको कुरा हो। त्यसो भएको हुनाले नेपालमा जति थरी जात जाति, भाषाभाषी, समुदाय, सम्प्रदाय, भौगोलिक क्षेत्रका निवासी जति वैविध्य भए पनि राष्ट्रियता साझे राष्ट्रियता छ भन्ने कुरा हो। यही कुरो अरू देशको हकमा पनि लागू हुन्छ। छिमेकी इन्डियामा जति थरी मानिसहरू हुन् सबैको साझे राष्ट्रियता मान्नुपर्छ। त्यस्तै चिनको सन्दर्भमा पनि त्यस्तै, अब युरोप, अमेरिका, अफ्रिका जहाँ कहीँका देशहरूको सन्दर्भमा पनि यसले त्यो समाधान दिन्छ भने त्यस बुझ्नुपर्ने बुझिआएको कुरा के हो भने धेरै कुरा छन् त्यहाँ। अब जनता भइसके पछाडि नागरिक भइसके पछाडि उनीहरूका भाषा, उनीहरूका संस्कृति, उनीहरूका वेशभूषा, उनीहरूका चालचलन, रीतिथिति सबै कुराहरू हुन्छन् नै। तर निर्णायक तत्त्व चाहिँ के हो त भन्दाखेरि निर्णायक तत्त्व भनेको राज्य नै हो। अब राज्य भन्ने बित्तिकै राज्यका अवयवहरू, जुन प्रारम्भिक अवयवको अघि कुरा गरियो, भूमि र जन दुइटै, त्यो त हुनै पर्यो, यो वा त्यो भन्ने कुरै छैन। भूमि मात्रैबाट सुरु हुने अथवा जनबाट मात्रै सुरु हुने भन्ने होइन, त्यो दुईटा मिसिसके पछाडि र अरू पनि अवयव भएपछि हुने हो। र यसरी त्यस जुन राज्य अस्तित्वमा आउँछ जसको कानुनी वैधानिकता पनि हुन्छ, भूराजनीतिक वैधानिकता पनि हुन्छ, त्यो राज्य नै राष्ट्रियता निर्धारण गर्ने प्रक्रियाको, त्यो परिघटनाको निर्णायक तत्त्व हो भन्ने यो राज्य राष्ट्रले मान्दछ अथवा राज्यराष्ट्र सिद्धान्तले यो कुरालाई पुष्टि गरेको छ। अब चौथो कुरा आयो। चौथो बुँदाभित्र धेरै कुराहरू छन् र सबभन्दा यो चाहे समाजवादसँग तुलना गर्दा होस् अथवा उदारवाद भनिने व्यवस्थासँग पुरा तुलना गर्दा होस्, जुनसुकै गर्दाखेरि होस्, अथवा नागरिक अधिकारका कुरा, सामाजिक सांस्कृतिक अधिकारका कुरा, यो धार्मिक पहिचानका कुरा, यो सबै कुराहरूको सम्बोधन गर्ने बुँदा चाहिँ यो बुँदा हो। त्यसो भएको हुनाले राज्य राष्ट्रको जुन चौथो बुँदा छ यो निकै विस्तारमा व्याख्या अथवा राजनीतिसँग सम्बन्धित कुराहरूको उत्तर पाउन सक्छौँ, पाउँछौँ। यसमा अर्थतन्त्रको कुरा पनि छ, यसमा न्यायतन्त्रको कुरा पनि छ, यसमा देशको संस्कृति तन्त्रको कुरा पनि छ, यी यावत कुराहरू यसमा रहन्छ। अब नेपालको संविधानमा जुन नेपाललाई समाजवाद उन्मुख भनेर लेखिएको छ, त्यो समाजवाद उन्मुख भनेर लेखिनु गलत हो भनेर किन भनिएको हो भन्ने कुरामा अलिकति विचार गरौँ। त्यस पछाडि राज्यराष्ट्र हुँदाखेरिमा हामीले भनेको जस्तो राज्यराष्ट्र हुँदाखेरिमा कसरी फरक हुन्छ भन्ने विषयवस्तुमा हामी जान्छौँ। अब यो बिचमा प्रविधिले धोका नदेओस् भन्ने कामना गर्छु म। त्यसो भएपछि पर्याप्त रूपमा कुराकानी गर्न भ्याइन्छ। यदि त्यस्तो भयो भने पनि फेरि अर्को सन्दर्भमा हामी कुरा गरौँला, जहाँसम्म कुरा पुग्छ त्यसपछिका कुरा अर्को सन्दर्भमा चर्चा गर्न सक्छौँ। अब जुन नेपालको संविधानमा समाजवाद उन्मुख भनेर लेखियो, यो चाहिँ नेपालको संविधानमा गर्नै नहुने गल्तीहरू मध्येको एक प्रमुख गल्ती हो भन्ने हाम्रो चाहिँ दृष्टिकोण रहेको छ, हाम्रो धारणा रहेको छ। जसरी संविधानमा धर्मनिरपेक्ष भन्ने शब्द लेखिनु अवाञ्छित थियो, त्यो चाहिँ नि अप्रासङ्गिक थियो भनेर लेखिनु पनि त्यस्तै हो। किनभने युरोपमा सेकुलरिजम भन्ने आयो, त्यसको उल्था होइन। जुन सन्दर्भमा इन्डियामा पनि कतिपयले त्यो धर्मलाई रिलिजन अथवा मजहबको समानार्थक ठानेर प्रयोग गरे, त्यसरी प्रयोग गरिनु पनि ठिक होइन। धर्म शब्दको यहाँ विशिष्ट अर्थ रहेको छ, संस्कृतमा धर्म, पालीमा धम्म भनेर। अब हामी हेऱ्यौँ भने हिन्दू जुन वैदिक सनातन हिन्दू अथवा यता बौद्ध अथवा जैन लगायतका परम्परामा हेऱ्यो भने धर्म वा धम्म भनेको त्यसको सारभूत कुरा हो र त्यो धर्म भन्ने शब्द त्यो अवधारणालाई नकारात्मक लक्ष्यार्थ हुने गरी कहीँ पनि प्रयोग गर्नु हुँदैन थियो। धर्मनिरपेक्ष भन्ने शब्द अवधारणात्मक रूपमै त्यो चाहिँ नै गलत छ, त्यसलाई संविधानबाट हटाउनुपर्छ हामीले भनेकै कुरा भयो। त्यो जुन सेकुलरिजम भनेर जुन रिलिजन अथवा मजहबको सत्ता र यता राजकीय सत्ता अलग अलग हुनुपर्छ भन्न खोजिएको कुरा हो, त्यो कुरा हाम्रोमा अति प्राचीन कालदेखि स्वतः छँदैछ। यसका लागि कुनै बाह्य अवधारणा त्यसरी ल्याउनु पर्दैन थियो, त्यो एउटा कुरा। त्यस्तै संविधानमा भएको अर्को गलत कुरा भनेको चाहिँ जुन विभिन्न चाहिँ क्लस्टरहरू बनाउने क्रममा त्यहाँ यो जातीयताको आधारमा बनाउने क्लस्टरहरू राखेको छ भने एउटा चाहिँ त्यहाँ मजहबको आधारमा क्लस्टर बनाएर राखिदिएको छ, जसले गर्दाखेरि असम्यता दोष त आएकै छ। त्यसले दीर्घकालीन रूपमा नेपाललाई समस्यामा फसाउने एउटा ठुलो त्यो चाहिने जाल अथवा ठुलो खाल्डो अथवा ठुलो एउटा सङ्कटको चाहिँ भुमरी त्यहाँ खोलेको छ। त्यो सम्बन्धी विस्तृतमा चर्चा चाहिँ कुनै अर्को दिन अर्को सन्दर्भमा गरौँला। तर जसरी त्यहाँ लेखिएको छ, त्यहाँ लेखिएको छ नि खस आर्य भन्दै, दलित भन्दै, मधेसी भन्दै, थारू भन्दै लेख्दै लेख्दै जाँदाखेरिमा त्यहाँ चाहिने मजहबको आधारमा पनि क्लस्टर बनाएर राखिएको छ। त्यसले नेपाललाई अवाञ्छित समस्याहरूमा लाने अवस्था छ। त्यसो भएको हुनाले त्यो कुराहरू पनि ध्यान दिन, विचार गर्न योग्य छ र त्यो समस्याबाट कसरी यिनीहरू पार पाउने हुन्, कसरी बचाउने हो भन्ने कुराको पनि चर्चा परिचर्चा गर्नु जरुरी चौथो बुँदा अन्तर्गत गर्न सकिन्छ। तर आज चाहिँ त्यो पाटो आजको चर्चा होइन। आजको चर्चा चाहिँ के हो भने यो समाजवाद भनेर जुन लेखिएको छ, समाजवाद उन्मुख भनेर, यो चाहिँ किन समस्याको कुरा हो, प्रोब्लमेटिक भन्छ नि अङ्ग्रेजीमा, त्यो किन हो भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। पहिलो कुरा त संसारमा समाजवाद भनेर यति धेरै थरी मानिसहरू, यति धेरै थरी समूहहरू, गुटहरू, पार्टीहरू आए गए कि तिनीहरूलाई हेर्दाखेरिमा समाजवादको कुनै सुस्पष्ट परिभाषा नै छैन। त्यस्तो परिभाषा नै नभएको चिज संविधानमा राख्दाखेरिमा त्यसले दिने परिणाम पनि के हुन जान्छ त भन्दाखेरिमा त्यो अनिश्चित परिणाम नै त्यसले निम्त्याउँछ हो। किनभने सत्तामा जसको हालीमुहाली हुन्छ उसले समाजवादको मनमौजी व्याख्या गर्ने र राष्ट्र एवं जनताको अहित गर्न सक्ने सम्भावना धेरै रहन्छ। किनभने समाजवादको हेरौँ त हामी, उता हिटलर पनि समाजवादी, स्टालिन पनि समाजवादी, भनौँ न यतापट्टि इन्दिरा गान्धी पनि समाजवादी। अब हाम्रो नेपालमा हेऱ्यो भने भनौँ न समाजवाद भनेर अब काङ्ग्रेसले भनेको समाजवाद के हो, एमाले भनेको समाजवाद के हो, माओवादीले भनेको समाजवाद के हो, यस्तोसम्म थियो कि त्यो इटालीको फासिस्ट जुन चाहिँ नि मुसोलिनी हो, त्यसको पनि पुरा त्यो वैचारिक प्रशिक्षण आदि इत्यादि हेऱ्यो भने समाजवादबाटै भएको हो र ऊ त समाजवादी पत्रिकाको चाहिँ सम्पादक भएर मान्छेहरूलाई समाजवादको प्रशिक्षण दिँदै हिँड्ने व्यक्ति हो। भनेपछि उसको विचारधारा, अब हिटलरको विचारधारा, स्टालिनको बारेमा यहाँहरूलाई थाहा छँदैछ, जसले के भन्यो भने एक दुईजना मान्छे मारियो भने त्यो चाहिँ संवेदनाका कुरो हुन जान्छ, तर ठुलो सङ्ख्यामा मारियो भने त्यो तथ्याङ्क मात्रै हुन्छ, स्ट्याटिस्टिक्स मात्रै हुन्छ भन्ने त्यस्तो क्रूर निर्मम भनौँ न सत्ताको त्यो सर्वसत्तावादी तरिकाले दुरुपयोग गरेर करोडौँ मानिसहरूलाई आफ्नो राजनीतिक अभिष्टको लागि हत्या गरेको व्यक्ति। यता हिटलर हेऱ्यो भने 60 लाख यहुदीको त कुरा छँदैछ, तर सँगसँगै युद्धको कारणले गर्दाखेरिमा करोडौँ मानिसहरू समस्यामा पारेको व्यक्ति, यस्ता यस्ताहरू समाजवादी छन्। अब भारतमा समाजवादको नाममा के गरियो भन्दाखेरिमा त्यो एउटा परिवार जसलाई चाहिँ नेहरू गान्धी परिवार भनिन्छ, गान्धी थर त त्यो महात्मा गान्धीसँग सम्बन्धित होइन, उनीहरू त्यो परिवारले राज्यको संसाधनहरूलाई आफ्नो स्वार्थमा दोहन गर्नको लागि चाहिँ ओढाएको एउटा बर्को थियो त्यहाँ चाहिँ समाजवाद भन्ने, होइन। अनि अर्को भनेको अब उनीहरूको पालादेखि नै जुन उनीहरूले सोभियत सङ्घसँग व्यवहार गर्नुपर्ने कुराहरू हो, त्यसलाई एउटा चाहिँ जामा पहिर्याउन, वैचारिक जामा पहिर्याउनको लागि। र अर्को भनेको चाहिँ त्यहाँ जुन स्वतन्त्र भइसके पछाडि पुनर्जागरण आउन नसकोस्, वैदिक दर्शन लगायतका त्यहाँका मौलिक दर्शनहरूको पुनर्जागरण आउन नसकोस् भन्नको लागि त्यो कम्युनिस्टहरूलाई अगाडि त्यो वैचारिक जालको चाहिँ संवाहकको रूपमा अगाडि सार्नको लागि गरिएको एउटा त्यहाँको इन्डियाको काङ्ग्रेस र कम्युनिस्टको एउटा सुविधाको लागि बनाइएको मुखौटो पनि थियो समाजवाद भन्ने कुरो। समाजवादले चाहिँ के गर्छ भन्दाखेरि जुन व्यक्ति हो र समाज हो त्यसको शक्ति हो, त्यसको कार्यक्षेत्र हो, त्यसको विशेषता हो, त्यसलाई नकार्छ। समाजवाद भन्ने बित्तिकै नाममा अब कसैले वैज्ञानिक समाजवाद भन्ला, कसैले राष्ट्रिय समाजवाद भन्ला, कसैले जनताको समाजवाद भन्ला, जेसुकै नाम दिए तापनि समाजवादको आधारभूत मान्यता के हो भने सत्ताले, त्यो पार्टी हुनसक्छ हैन वा सरकार हुनसक्छ, त्यसले लगभग सबै कुरामा निर्णय गर्नुपर्छ भन्ने हो। र व्यक्तिको स्वतन्त्र जुन उद्यमशीलता हो, व्यक्तिको जुन पौरख हो, त्यो कुरालाई नकारात्मक दृष्टिकोणले हेर्ने त्यो प्रवृत्ति चाहिँ समाजवादमा रहन्छ। त्यसले गर्दा समाजवादी भनिएका जुन देशहरू हुन्, चाहे कम्युनिस्ट नै भनिएका समाजवादी हुन् अथवा अन्य हुन्, केही अपवादहरूलाई छोडेर के देखियो त भन्दाखेरिमा त्यहाँ प्राकृतिक संसाधनको असाध्यै दोहन, सर्वसाधारण को ख्याल नगरिकन सत्तामा रहेको सीमित जुन भुइँफुट्टा समूह हो, भुइँफुट्टा वर्ग हो, त्यसको हितको लागि राज्यका संसाधन, राज्य कोषहरूको दोहन त्यस्तो देखियो। र समाजवादी भनिएका देशहरूले एक प्रकारको केही उनीहरू ठुलो सङ्ख्यामा या त राजनीतिक कत्ल्याम भएको छ होइन, नभए तापनि भोकमरीका कारणले लाखौँको सङ्ख्यामा चाहिँ मानिसहरू मारिएका छन्। यो कुरा, यो भोकमरीको जुन समस्या हो, यो धेरै समाजवादी देशहरूको यो साझे विशेषताको रूपमा रहेको देखिन्छ। अब नेपालमा पनि समाजवाद भनेर भन्नेहरूले के गरेका छन् त भन्दा उनीहरूले दिने तर्क भनेको चाहिँ जुन उद्योग धन्दा, कल कारखाना यस्ता क्षेत्रहरू चाहिँ सरकारीकरण गर्ने कुरा, उस्तै पऱ्यो भने जुन जमिन हो त्यसलाई पनि सरकारीकरण गर्ने कुरा, यस्ता कुराहरू बोलिरहेका हुन्छन्। तर जसरी संसारभरि अन्यत्र देखियो, नेपालमा पनि सबभन्दा पाखण्डी चाहिँ यो समाजवादको नारा लगाउनेहरू नै हुन्छन्। जब जब उनीहरू सत्तामा हुन्छन् अथवा सत्तावृत्तमा हुन्छन्, राज्यको कोषलाई लुट्ने, प्राकृतिक संसाधनलाई लुट्ने र सीमित त्यो समूहले चाहिँ त्यसलाई दोहन गर्ने कुरामा उनीहरूको बढी रुचि हुन्छ। जस्तो नेपालमा पनि समाजवादी भन्ने खास गरी कम्युनिस्ट धारका मान्छेहरू हेऱ्यो भने उनीहरूले के गरे भने नेपालमा यो उद्यमशीलता गरेर, परिश्रम गरेर, व्यापार गरेर, उद्योग धन्दा गरेर, पौरख गरेर, मिहिनेत गरेर, श्रम गरेर पैसा कमाउने मान्छेहरूको बारेमा एकदमै नकारात्मक छवि फैलाउने, त्यसले गर्दाखेरिमा मानिसहरूलाई चाहिँ उद्यमशीलताप्रति, यस्तो पौरख गर्नेप्रति यतापट्टि चाहिने चाहिँ भनौँ न सकारात्मक सोच नआउने, नकारात्मक मात्रै आउने, तर राजनीतिक रूपमा त्यो सत्ताको नजिक रहेर दलाली तोला सुन मात्रै अथवा एक तोला सुन र एउटा चाहिने फुसको घर मात्रै मेरो सम्पत्ति भनेर देखाउने, तर त्यही मान्छे भनौँ न दैनिक नै लाखौँ खर्च गर्ने, वार्षिक उसको खर्च हेऱ्यो भने अरबमा पुग्ने गरेर त्यसरी त्यस्तो जीवनशैलीमा रहने अनि बेनामी सम्पत्ति भनिन्छ अथवा चाहिँ कसैलाई डमी खडा गरेर सम्पत्तिहरू कब्जा गर्ने यस्तो खालको प्रवृत्तिमा लागेको देखियो। अनि भनौँ न सार्वजनिक जग्गाहरू लुट्ने, मिलाएर त्यसलाई व्यक्तिको बनाउने, अब यता मन्दिरको सम्पत्ति पनि लुट्ने, सबै भनौँ न कुनै कुनै निकायमा गयो भने त्यहाँ सिन्डिकेट खडा गरिहाल्ने, अनि कसैले फेरि स्वच्छ रूपमा उद्यमशीलता गर्न चाह्यो, उद्योग धन्दा गर्न चाह्यो, उत्पादनको काम गर्न लाग्यो भने चाहिँ त्यहाँ फेरि ट्रेड युनियनहरू खडा गरेर त्यसलाई सिद्ध्याइदिने भएन भने यतिसम्म चाहिँ आपराधिक काम नेपालमा भयो कि समाजवादी भन्नेहरूले, कम्युनिस्ट भन्नेहरूले एनजिओहरू खडा गरेर आइएनजिओहरूको पैसा लिएर र नेपालका प्रतिस्पर्धी बजारहरूसँग पैसा लिएर नेपालको गार्मेन्ट उद्योग, कार्पेट उद्योग जस्तोलाई ध्वस्त पार्न उनीहरूले काम गरे। भनौँ न यहाँको बारेमा डकुमेन्ट्री बनाएर, फोटो बनाएर, चाहिँदो नचाहिँदो समाचार बनाएर, बाल श्रमको चाहिने कुराहरू ल्याएर त्यो कति छ त्यो भएको कुरालाई समाधान गर्नेतिर गएर होइन कि त्यसलाई चाहिँ बन्द गराउनेतिर गए। त्यसले फाइदा कसलाई भयो त भन्दा जो चाहिने उत्तर दक्षिणमा रहेका छिमेकी बजारहरूलाई फाइदा भयो भन्दा यस्तो आपराधिक सोचका चाहिँ मानिसहरू यहाँ नेपालमा मात्रै भएका होइनन्। समाजवाद भन्ने सुन्दाखेरिमा त मानिसहरूलाई धेरै भ्रममा पनि परेको हुन्छ। समाजवाद भनेको त ओहो समाजको हित गर्ने वाद होला भन्ने जस्तो लाग्छ, तर त्यो होइन। समाजवाद भनेको चाहिँ व्यक्तिलाई पनि अनि समाजलाई पनि र चाहिँ राष्ट्रलाई नै एउटा आइडियोलोजीको बलमा अथवा एउटा पार्टीको बलमा अथवा सरकारको चाहिँ संयन्त्रहरूको बलमा कब्जा गर्ने र सीमित व्यक्ति, सीमित गुटले त्यो राज्यको सबै कुराहरू लुट्ने यस्तो चाहिँ पद्धति हो समाजवाद भनेको। त्यसो भएको हुनाले समाजवादमा देशको वास्तविक हित हुँदैन। समाजवाद अघि नै भनियो, एउटा समस्या त अपरिभाषित भएको हुनाले सत्तामा रहेको व्यक्तिले आफूलाई चाहिए अनुसारको जे पनि समाजवाद भनिदिने भयो। जस्तो नेपालमा 2047 सालको परिवर्तन पछाडि जब 48 सालमा चाहिँ नयाँ सरकार आयो चुनावबाट, त्यो सरकारले घोषणापत्रमा त्यो पार्टीको विधानमा प्रजातान्त्रिक समाजवाद, सोसल डेमोक्रेसी लेख्यो, तर निजीकरणमा गयो। अब निजीकरणमा जानु आफैमा समस्या नहुन सक्छ यदि मिलाएर गरियो भने, तर त्यो बेलामा के गर्यो भने कौडीको मूल्यमा बेच्ने त्यस्तो कार्य गर्यो र तिनै उत्पादनहरू नेपालमा बन्द भए, तर विदेशी उत्पादनहरूको लागि चाहिँ एक छत्र बजार उनीहरूले बनाइदिए। यो चाहिँ उनीहरूको यस्तो ढोग, यस्तो पाखण्ड, तर समाजवाद भन्न पनि छोडेनन्। भनेपछि नेपालको आर्थिक नीति नियमहरू उनीहरूले एडिबीलाई, वर्ल्ड ब्याङ्कलाई, आइएमएफलाई सुम्पे। नेपालमा पानीको महसुल कति हो भन्ने निर्णय गर्ने अधिकार पनि बाहिरै गयो, बिजुलीको महसुल कति भन्ने पनि बाहिरै गयो। उदाहरण दिएको स्वास्थ्य क्षेत्र हेरौँ, शिक्षा क्षेत्र हेरौँ, सबै ध्वस्त पारे। आज पनि स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्रमा निर्लज्ज नाफाखोरहरू को छन् भनेर हेऱ्यो भने पार्टीगत रूपमा त्यही समाजवादको कुरा गर्ने, प्रजातान्त्रिक समाजवादको कुरा गर्ने, अझ बढी चाहिँ कम्युनिस्ट भन्नेहरू नै त्यहाँ रहेका छन्। ठुलो लुट चाहिँ उनीहरूले चाहिँ मचाइरहेका छन्। यो पाखण्ड चाहिँ हुने अवस्था दिन्छ समाजवाद भन्ने अपरिभाषित भएको हुनाले। किनभने एकातिर फासिस्ट पनि, एकातिर नाजी पनि, अर्कोतिर कम्युनिस्ट पनि, अरू पनि त्यो सैन्य शासन गर्नेहरू पनि, यतापट्टि हेऱ्यो भने पुरा परिवारवाद लाद्नेहरू पनि, जसले जसरी पनि समाजवाद भन्न मिल्ने अर्थ के हो भने समाजवाद भनेको चोकमा राखेको ड्रम भन्ने बाजा जस्तो हो, जसले जसरी बजाइदिए पनि हुने भन्ने देखिन्छ। त्यस्तो अपरिभाषित चिजलाई नेपालको संविधानमा राख्नु हुँदैन थियो। त्यसो भएको हुनाले पहिलो गल्ती त्यहाँ भयो। दोस्रो भनेको समाजवाद भनिएकाहरूको योभन्दा अगाडिको उदाहरण हेऱ्यो भने त्यो समाजवादले ठुलो समस्या, ठुलो पीडा, कत्लेआम, नरसंहार, भ्रष्टाचार चाहिँ जुन समाजवादको चरित्र हो त्यो चरित्रको प्रणाली ल्याउँछु भन्ने कुरा राख्नु आफैमा गलत हो। दोस्रो कुरा।
तेस्रो कुरा भनेको अब यही दोस्रोमा जोडेर कोही कोहीले कुनै कुनै देशमा, स्क्यान्डिनेभियन देशमा यस्तो भयो उस्तो भयो भन्ने कुराहरू ल्याउँछन्। त्यो भनेको चाहिँ त्यहाँको विशिष्ट परिस्थिति नबुझेको हो। युरोपले लामो समयसम्म उपनिवेश साम्राज्य लादेर लुटेर भनौँ न त्यसरी गरेको, त्यो एउटा एक किसिमले भन्दाखेरिमा चिहानमाथि बनाइएको त्यो चाहिँ नि दरबार जस्तो हो त्यो। र प्रत्यक्ष रूपमा कुनै देशले नगरेको भए तापनि युरोपले बनाएको जुन अन्यायपूर्ण दोषपूर्ण विश्व व्यवस्था हो त्यसको फाइदा तिनीहरूले लिएका मात्रै हुन्। र त्यसले वातावरणीय हिसाबमा त्यस पछाडि जुन फजुल खर्च हो, त्यस पछाडि गएर जुन भनौँ न त्यहाँ मानिसहरूमा यो फ्रिबिज भन्छ नि, त्यस्ता कुराहरूले गर्दाखेरिमा तिनीहरूमा आएको नालायकी, तिनीहरूमा आएको परजीवी प्रवृत्ति र तिनीहरूमा आएको जुन अवसाद, डिप्रेसन जस्ता जुन समस्याहरू छन् ती कुराहरूलाई पनि यो कुरासँग जोडेर हेर्नु पर्छ। त्यसो भएको हुनाले समाजवादले कहीँ मात्रै हो, मूलतः समाजवादको नाममा संसारभरि गलत कार्यहरू नै धेरै भएका छन्। र नेपाल जस्तो देशमा जहाँ यो जसलाई हामीले कपुतन्त्र भन्छौँ, जो मूलतः कपटी प्रवृत्तिको यस्तो पार्टीहरू, यस्ता खालका वैचारिक जालका संवाहक भुइँफुट्टाहरू भएको ठाउँमा जुन अपरिभाषित समाजवादले उनीहरूको लागि अझ सहज पारिदिने मात्रै हो। भने तेस्रो कुरो, समाजवादले जुन व्यक्तिको पौरख गर्ने, उद्यमशीलता गर्ने, हाम्रो त राज्यका संरचना र समाजका संरचनाहरू कसरी विशिष्ट सम्बन्धमा रहिआएका छन् भन्ने हजारौँ वर्षको इतिहास छ। यो बृहत्तर परिवेशमा हेऱ्यो भने, हिमखण्डको बृहत्तर परिवेश अथवा भारतवर्षको बृहत्तर परिवेशमा हेऱ्यो भने राज्यका सीमाहरू परिवर्तन भएका छन्। हाम्रो नेपाल अलिक स्थिर रह्यो, लामो यसको चाहिने राज्यकै रूपमा हैसियत छ। तर अति प्राचीन ग्रन्थहरूमा भेटिने अरू राज्यका नामहरू हेरौँ त अहिले तिनीहरू छन् त भन्दा छैनन्। राज्यको स्वरूप त परिवर्तन भएर इन्डिया, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, होइन अफगानिस्तान भन्दै आए नि। त्यति हुँदा पनि त्यो समाज कसरी आफ्नो संस्कृति थामेर आफ्नो सभ्यतागत राज्यले त्यसमा अहस्तक्षेप गरेको हुनाले हो। तर अहिले त हेर्नु त नेपालमा के छ भन्दा मन्दिरको समितिको चुनावमा पनि पार्टीको प्यानल गर्छन् यिनीहरू, विद्यालयमा पनि पार्टीको प्यानल गर्छन्, सामुदायिक वनमा पनि पार्टीको प्यानल गर्छन्, खानेपानीको चुनाव गर्दा नि पार्टीकै चुनाव चिन्ह लिएर यसरी गर्छन्। सर्वत्र चाहिँ यो पार्टीगत ध्रुवीकरण यो चाहिँ नि छिराएर सर्वसत्तावादी सोचबाट यिनीहरूले कार्य गरिरहेको हुनाले समाजवाद भन्ने जुन सर्वसत्तावादी सोच छ त्यसले हाम्रो सभ्यताको, हाम्रो संस्कृतिको, हाम्रो परिवारको, हाम्रो समाजको आधारभूत संरचनाहरूलाई नै नमान्ने, त्यसलाई चाहिँ समाप्त पार्ने अथवा त्यसलाई विकृत बनाउने हुन्छ। त्यसो भएको हुनाले समाजवाद भन्ने यो जुन वैचारिक जाल हो, समाजवाद भन्ने जुन यो अवाञ्छित आइडियोलोजी हो, यसलाई अस्वीकार गर्नुपर्छ। अब प्राकृतिक संसाधनमाथि व्यक्तिको, परिवारको, समुदायको अधिकार हनन गर्ने र राज्यको, तर राज्यका नाममा पार्टीको, पार्टीका नाममा पनि अब भ्रष्टाचारको अभियोग चलिरहेको थियो, एउटा दुर्घटनामा मारियो, उसको नाममा चाहिने एयरपोर्ट राखिदिने। अब उस्तै पऱ्यो भने चाहिने राष्ट्र निर्माता नै मदन भण्डारी भन्ने हुन् कि अथवा अर्को आयो भने बीपी कोइराला भन्ने हुन् कि भनेर उनीहरूको एउटा जुन कार्य गरे, राजनीतिक रूपमा सङ्घर्ष गरे, तिनीहरूका पार्टी छन्, तिनीहरूका केही अनुयायी छन्, त्यो आफ्नो ठाउँमा छ। तर उनीहरूको राष्ट्रको लागि भएको योगदान को चाहिने वास्तविक निरचिर विवेक नगरिकन सबै कुराहरूमा लगेर उनीहरूको नामको ठप्पा राखिदिने यस्तो खालको जुन देखियो नि, यो त प्रवृत्ति हो। अथवा हामीले हेऱ्यौँ भने जिउँदै पनि जस्तो कसैले सर्प पाल्न भनेर चाहिँ प्रतिष्ठान खोल्यो भनेर आउँछ, कहिले के भनेर आउँछ, कोही जिउँदै हुँदा कतिपय बितेकाहरू आफ्ना पार्टीका चाहिने ठिने मिने सबैको नाममा प्रतिष्ठान खोल्ने अनि महानगरबाट, नगरबाट, गाउँपालिकाबाट, सङ्घीय सरकारबाट अनि प्रादेशिक सरकारबाट सबै राज्यको बजेटहरू लगेर चाहिँ लुटमार मचाउने जुन प्रवृत्ति देखियो, यो वास्तविक समाजवादी प्रवृत्ति भनेको त्यही हो। समाजवाद भनेको जुन नेपालीले सकारात्मक लक्ष्यार्थमा समाजवाद भनेको त राम्रो हो कि भनेर जुन बुझेको देखिन्छ, त्यो बुझाइ उपयुक्त होइन। समाजवाद भनेकै के हो त भन्दा समाजवाद भनेकै व्यक्तिलाई, परिवारलाई, समाजलाई, राष्ट्रलाई नै बन्धक बनाउने अनि त्यसपछि त्यहाँ लुटमार गर्ने त्यो पद्धति भएको हुनाले समाजवाद अस्वीकार्य छ, यो अवाञ्छित हो। अब राज्य राष्ट्रमा प्राकृतिक संसाधनमा मूलतः राज्य र समुदायको त्यो स्वामित्व विशिष्टीकृत किसिमको स्वामित्व हुन्छ। वैधानिक कानुनी हिसाबले हेर्दा राज्यले त्यसमा नियमन गरेको हुन्छ, तर स्थानीय समुदायको नैतिक एवं व्यावहारिक प्रायोगिक स्वामित्व मानिन्छ राज्य राष्ट्रमा। राज्यको यस्तो वैधानिक वा कानुनी स्वामित्वको कार्याधिकार राज्यका संयन्त्र जस्तै केन्द्रीय सरकार, जसलाई सङ्घीय सरकार पनि भन्न थालियो, वा स्थानीय सरकारमा रहने हो र सो स्वामित्वको प्रकृति अभिभावकीय, संरक्षणात्मक एवं कर सङ्ग्राहक प्रकृतिको हुन्छ। कर चाहिँ उसले लिन पाउँछ, संरक्षण गर्न पाउँछ, प्रवर्धन गर्न पाउँछ, कसैले गलत गर्न खोज्यो भने नियमन गरेर त्यसलाई दण्ड सजाय दिन पाउँछ। नैतिक एवं व्यावहारिक प्रायोगिक स्वामित्वको अधिकार भएको स्थानीय समुदाय हुन्छ र त्यो समुदाय कुन हो भन्ने निर्णय गर्दा फेरि राज्य राष्ट्रको जुन पहिलो बुँदामै आयो नि त्यो कुरो, त्यो अनुसारबाट हेर्नु पर्यो। त्यहाँ चाहिँ कुनै एउटा जातीय, प्रजातीय, नस्लीय आधारमा गर्नु हुँदैन। त्यहाँ बसोबास कसको छ भन्ने भौगोलिक आधार, ऐतिहासिक आधार, राजनीतिक राष्ट्रियता एवं जनआवश्यकतालाई ध्यानमा राखी निर्णय गर्नु पर्छ। प्राकृतिक संसाधनमा राज्यको निरपेक्ष प्राधिकार जुन समाजवादी भन्नेहरूले भन्छन् नि, वा सम्पूर्णतः वैयक्तिक अधिकार मान्ने यतापट्टि जो उदारवादी भनिनेहरूले भन्दछन्, यी दुईटै पद्धति चाहिँ गलत हुन्। यो व्यक्तिमा पूर्ण अधिकार राख्नेले पनि निर्लज्ज नाफाखोरीलाई प्रवर्धन गर्छ, त्यो प्रवृत्तिलाई दुरुत्साहन दिन्छ भने राज्यको निरपेक्ष अधिकार अथवा राज्यले सबै कुरो लिने, सरकारीकरण गर्ने भनेर भन्दछन् नि, त्यो भनेको भ्रष्टाचारको कारक हो। त्यो संसारमा जहाँ चाहिँ देखेको छ, अति प्राचीन कालमा पनि अहिले पनि जब जब सरकारीकरण हुन्छ त्यहाँ भ्रष्टाचार ज्यादा हुन्छ। त्यो सर्वसत्तावादलाई त्यसले चाहिने बढावा दिन्छ। यो राज्यको हुनुपर्छ भन्ने कुरा चाहिँ नबुझेर मानिसहरूले कतिपयले गरेका छन् भने कतिपयले चाहिँ मताग्रह आइडियोलोजीको कारणले गरेका छन्, तर त्यसको पद्धतिको मूलमा सर्वसत्तावादी मान्यता रहेको छ। सामन्तवादी भनेर गाली गर्छन्, तर सामन्तवादमा जस्तो भनौँ न, पहिला मात्रै होइन, राणाकालमा हेऱ्यो भने उसले के गर्यो भने श्री तीन महाराज भएको व्यक्तिले राज्यको जुन ढुकुटी छ त्यसलाई व्यक्तिगत ढुकुटीको रूपमा चाहिँ नि दुरुपयोग गर्यो। अहिले पनि आर्थिक सहायता, चन्दा, पुरस्कार भनेर यो स्वास्थ्य उपचार आदि इत्यादि भनेर जुन दुरुपयोग गरेको छ त्यो त्यसैको एउटा चाहिँ नि त्यही प्रवृत्तिको अहिले नयाँ रूप देखिएको हो। अहिले यिनीहरूले सक्ने भएको भए यी समाजवादी भनिनेहरूले पनि के गर्ने थिए त भन्दा श्री तीन महाराजले जस्तो राज्यको ढुकुटी नै जम्मै चाहिने लुट्ने थिए। त्यो गर्न चाहिँ यहाँ मिल्या छैन। पहिलाभन्दा मान्छे अलि पढे लेखेका बुझेका पनि भए, मिडिया पनि छ होइन, आफूभित्रै पक्ष विपक्ष छ, त्यो भएको हुनाले मिल्या छैन। तर अनेक तरिका मिलाएर यिनीहरू गर्न खोज्छन्। अब उनीहरूले चाहिँ प्राकृतिक संसाधन राज्यको प्राधिकार मान्छन्।
हुनुपर्ने चाहिँ के हो भने व्यक्ति व्यक्तिलाई उद्यमशीलता गर्न, पौरख गर्न, पुरुषार्थ गर्न, व्यापार गर्न, उद्योग व्यवसाय गर्न दिएर अनि हाम्रो त श्रेष्ठी भनेर सम्मान गर्ने पद्धति नै हो। त्यो चाहिँ नगर्ने। त्यस्तो गर्छ भने त्यसलाई अनेक अडङ्गा लगाएर अहिले हेर्नु त कुनै नयाँ कम्पनी खोल्नु पर्यो भने कति ठाउँमा दर्ता गर्नुपर्छ, कम्पनी उद्योग धन्दा सुरु हुनु कहाँ छ कहाँ, त्यो रोजगारी गर्ने व्यवसाय सुरु हुनु कहाँ छ कहाँ, पैसा पहिल्यै बुझाउनु पर्छ होइन। साह्रै समस्याहरू छ नि। किनभने उद्यमशीलतालाई प्रवर्धन गर्ने यिनीहरूको उद्देश्य छैन। यिनीहरूको उद्देश्य भनेको आयात गर्ने, यहाँको नागरिकहरूलाई चाहिने बेच्ने, विभिन्न देशमा वैदेशिक रोजगारीमा पठाउने, त्यहाँबाट आएको पैसा छ अनि विभिन्न यो उपभोगमूलक कुराहरू आयात हुन्छ, त्योबाट ट्याक्स उठाउने अनि त्यो चाहिने लुटेर खाने। यो चाहिँ सोच चाहिँ समाजवादी भन्नेहरूको विशेषता नेपालमा अझ प्रखर रूपमा देखियो भने अब उनीहरूले चाहिँ यसरी राज्यको अथवा सरकारीकरण भनेर ल्याइयो भने लुट्न सजिलो हुन्छ भनेर यो गर्ने हुन्। जबकि आफूले चाहिँ देखाउँदाखेरिमा अघि भने जस्तै 3 तोला सुन छ अथवा 1 तोला सुन र चाहिने 2-4 रोपनी मात्रै जग्गा छ, 2-4 धुर 2-4 कट्ठा मात्रै छ भन्ने देखाउने, तर कहिल्यै सकिँदैन। सिङ्गापुर जान पनि पुगेकै छ, अमेरिका जान पनि पुगेकै छ, एकदम चाहिने भनौँ न लाखौँ दिनमै खर्च गरेर पनि कहिल्यै नसकिने यस्तो जुन गरेका छन्, यो त ढोग हो नि, पाखण्ड हो नि, भ्रष्टाचार हो नि। यो समाजवादको यो विशेषता भएको हुनाले चाहिँ सबै कुरा यो सरकारीकरण गर्न पायो भने त त्यहाँ त पार्टीको कब्जा हुन्छ, आफै प्रधानमन्त्री भइयो आफै मन्त्री भइयो भने ठिकै छ, भएन भने पनि यहाँ त कतिसम्म देखियो भने अर्को भनौँ न पार्टीको तर्फबाट पठाइएकोलाई प्रयोग गरेर पनि यहाँ उठाउने यो छ। अनि त्यस पछाडि जुन आधारभूत कुराहरू हुन्, यातायात भयो, त्यस पछाडि स्वास्थ्य भयो, शिक्षा भयो, त्यसमा चाहिँ निर्लज्ज नाफाखोरहरूलाई जे पनि गर्न दिने यिनीहरूले यो गरे, तर राज्य राष्ट्रमा चाहिँ नि यो हुँदैन। यसरी पूर्ण सरकारीकरण गर्ने वा सम्पूर्णतः वैयक्तिक अधिकार मान्ने पद्धति चाहिँ यसले मान्दैन। पुँजीवादी बजारवादी कुरा पनि होइन। यसको कसरी त भन्दा राज्य राष्ट्रको पद्धतिमा चाहिँ नैतिक एवं व्यावहारिक प्रायोगिक हिसाबले प्राकृतिक संसाधनमा स्थानीय समुदायको नै स्वामित्व रहनु पर्ने मानिन्छ। जहाँ स्थानीय समुदाय कुन हो भन्ने निर्णय गर्दा जातीय प्रजातीय नस्लीय आधारमा गरिँदैन, बसोबासको भौगोलिक आधारले गरिन्छ अनि जनआवश्यकतालाई ख्याल गरेर गरिन्छ र राज्यले चाहिँ यथोचित कर ट्याक्स चाहिँ लिन्छ। अनि वास्तवमा परिवार, कुटुम्ब, समुदायको नैतिक एवं व्यावहारिक प्रायोगिक स्वामित्व हुने तथा राज्यको वैधानिक कानुनी संरक्षण हुने, नियमन हुने यो सुसंयोजनले राज्यराष्ट्र सिद्धान्तमा भू राजनीतिक वैधानिकता र सांस्कृतिक सामाजिक एकत्वको चाहिँ समष्टि हुन जान्छ। राज्यले यथोचित कर लिनु राज्यको अधिकार हो र राज्यलाई यथोचित कर दिनु उक्त राज्यको सरहदभित्र बसोबास गर्ने सबै व्यक्तिहरू, यसमा नागरिक पनि हुन्छन्, यसमा अन्यत्रबाट आएर वर्क पर्मिट जस्तो भनौँ न लिएर अब त्यसरी पेसा व्यवसाय गरेका, कमाइ गरिरहेका उनीहरूले पनि कर तिर्छन् र कर सङ्ग्राहक भएको हुनाले शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात, रोजगारी आदिको प्रत्याभूति वा कम्तीमा पनि व्यवस्थापनको प्राथमिक दायित्व राज्यले लिएको हुन्छ। अब यस्तो महाव्याधि महामारी चल्दाखेरिमा यो त व्यक्तिको मात्रै शक्ति सामर्थ्यले यो भ्याउँदैन। यो बेलामा चाहिँ राज्यका निकायहरू अगाडि आउनु पर्यो। जस्तो भोकमरी नहोस् भन्नलाई हामीले जुन स्थानीय सरकारहरू अगाडि आउन भनेर आह्वान गरिरहेका छौँ, त्यसको कारण पनि यहाँ बुझ्नुपर्छ। शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात, रोजगारी आदिका परिप्रेक्ष्यमा राज्यको प्राथमिक दायित्व भन्नुको तात्पर्य चाहिँ सबै कुराहरू सरकारी लगानीबाटै हुने, सरकारले नै यातायात कम्पनी खडा गर्ने, सरकारले नै सबै भनौँ न स्कुल चलाउने, हस्पिटल चलाउने भन्ने पनि होइन। किनभने जहाँ सरकारी संयन्त्र भारी भरकम हुन्छ त्यहाँ चाहिँ भ्रष्टाचार, अनियमितताको असाध्यै ज्यादा सम्भावना रहन्छ र भुइँफुट्टा वर्गले त्यो त्यहाँ चाहिँ अनेक तरिकाबाट त्यसलाई चाहिँ दोहन गरिरहेको हुन्छ। त्यो भनेको के हो भने त्यहाँ सरकारी, सामुदायिक, सहकारी, निजी वा अन्य कुनै संयन्त्र मार्फत सञ्चालन, व्यवस्थापन, नियमन गरी शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात, रोजगारी आदिबाट कोही पनि वञ्चित नहुने स्थिति सुनिश्चित गर्ने जिम्मेवारी चाहिँ लिने हो। त्यो होस् भनेर व्यवस्थापन गर्ने, सुपरिवेक्षण गर्ने, नियमन गर्ने र कसैले गडबड गर्यो भने उसलाई चाहिँ दण्ड सजाय दिने, दण्डहीनता हुन नहुने स्थिति गर्नुपर्छ। सारमा चाहिँ के हो भने व्यक्ति हो एकाइ, व्यक्तिलाई चाहिँ उद्यमशीलताका लागि, पौरखका लागि अधिकतम अवसरहरू पाउने अनि पार्टीको गुटको भनौँ न त्यो चाहिँ कब्जामा सबै कुरो लिने यो जुन प्रवृत्ति छ त्यो प्रवृत्ति समाजवादको नाममा चाहिँ यहाँ पनि मौलाउन थालेको देखिन्छ, मौलाइरहेकै छ। त्यसो भएको हुनाले यसमा चाहिँ जुन राज्यको अभिभावकीय अनि कर लिने, संरक्षण दिने, नियमन गर्ने जुन भूमिका हो त्यो भूमिका प्रधान रहन जान्छ भने त्यसको नैतिक व्यवहारिक जुन चाहिँ स्वामित्व हो, यो खासै गरी प्राकृतिक संसाधनको कुरा गर्दा जल, जङ्गल, जमिन अनि वायु भनौँ न, यी जुन कुराहरू छन् यसमा चाहिँ समुदायको रहने हो र राज्यले चाहिँ सघाउने र राज्यले पनि समुदायले पनि सबैले पनि व्यक्ति व्यक्तिलाई चाहिँ सक्षम बनाउने हो र त्यो हरेक व्यक्ति चाहिँ रोजगारीका लागि सक्षम हुने, उसले उद्यमशीलता गर्न सक्ने, उत्पादन गर्न सक्ने अनि अथवा ज्ञान क्षेत्रमा चाहिँ नि योगदान गर्न सक्ने, जसरी हुन्छ आफ्ना लागि आफ्नो आजीविका चलाउनलाई सक्षम बनाउने हो। र कोही ऐतिहासिक कारणले, कुनै संरचनागत समस्या अथवा विभेदको कारणले त्यहाँ समस्यामा परेका छन् भने त्यसलाई संरक्षण को चाहिँ नीतिबाट सम्बोधन गरी राज्यले अन्तिम व्यक्ति पनि भनिन्छ नि, अन्तिम व्यक्ति पनि भोकै नरहोस्, नाङ्गै नरहोस्, स्वास्थ्य सुविधाबाट वञ्चित नरहोस्, कुनै समस्या पर्दाखेरिमा चाहिँ निरुपाय असहाय नरहोस् भन्ने हेर्ने यो विधि चाहिँ राज्य राष्ट्रको विधि हो। त्यसो भएको हुनाले हामीले यो जुन नेपाललाई समाजवाद उन्मुख भनेर संविधानमै लेखिएको कुरा हो, यो चाहिँ नि गलत भयो, अनुपयुक्त भयो, अवाञ्छित भयो भन्ने कुरा भनेका छौँ। यसको केही पक्ष मैले आज चर्चा गरेँ, थप पक्षहरू फेरि समय सन्दर्भवश चर्चा गर्ने नै छौँ। अब के चाहिँ बुझ्नु पर्यो भने राज्यराष्ट्र भनेको राष्ट्रियताको परिभाषा गर्ने एउटा सिद्धान्त मात्रै होइन। राज्यराष्ट्र भनेको यो राष्ट्र राज्य, दुई राष्ट्रिय राज्य, बहुराष्ट्रिय राज्यसँग तुलना गर्ने मात्रै कुरा होइन भन्ने थाहा पाउनु पर्यो। त्यो तुलना त छँदैछ होइन, पहिलो दोस्रो तेस्रो बुँदाहरूमा प्रशस्त त्यो हुने नै भयो। चौथो बुँदामा आइसके पछाडि चाहिँ त्यो सँगसँगै राज्यराष्ट्र भनेको चाहिँ भनौँ न विभिन्न पद्धति, यसलाई जुन वेस्टमिन्स्टरको प्रणालीको डेमोक्रेसी भने त्योसँग पनि तुलना गरेर हेर्न मिल्छ, यता समाजवादसँग पनि तुलना गरेर हेर्न मिल्छ, राजनीतिक रूपमा पनि मिल्छ, अनि आर्थिक ढाँचागत कुराहरूको लागि पनि मिल्छ, वित्तीय संरचना होइन, अर्थतन्त्र यस्तोमा पनि मिल्छ। समाजवादलाई हाम्रो सन्दर्भमा त्यसरी बढी भन्ने गरेको त्यो पनि देखिन्छ, सम्पत्तिको स्वामित्वको कुरा यस्ता सन्दर्भमा पनि भनौँ राज्य राष्ट्रले कसरी हेर्छ भन्ने मिल्छ। र अन्तिममा म आएँ, त्यो गरिरहँदाखेरिमा हामीले चाहिँ राज्य राष्ट्रसँग जोडिएका जस्तो बृहत्तर रूपमा हेर्दा सहृदयता दर्शन, आधारशिला चतुष्टय, स्थितिगत्यात्मक प्रगतिवाद, तिनीहरूलाई पनि भुल्न मिल्दैन। त्यस्तै गरेर चाहिँ नि पारिस्थितिक सम्भाव्यताको नियमका जुन कुराहरू छन् तिनलाई पनि हेर्न मिल्दैन। राज्यको संरचनादेखि धेरै कुराहरू यसमा जोडिएका हुन्छन् भन्ने यो सन्दर्भ चाहिँ यो समाजवादसँगको तुलनात्मक परिचर्चाबाट केही स्पष्ट गर्ने प्रयास मैले गरेँ। यहाँहरूको केही जिज्ञासाहरू भयो भने म लिन्छु नै, यहाँहरूले देखिरहनु भएकै छ। यहाँहरूको जिज्ञासा लिएको कारणले र त्यसलाई सम्बोधन गरेको हुनाले नै आज सयौँ भिडियोहरू यसरी उपलब्ध भएका हुन्। यहाँहरूलाई कैयौँ कुराहरू पुराना भिडियोबाट पनि समाधान हुनसक्छ। यो आज पनि हामीले 50 मिनटभन्दा बढी कुरा गरिसकेछौँ र यो हिसाबले हेर्दाखेरिमा अझै पनि केही कुराहरू आयो भने यहाँहरूले मलाई लेखी पठाउनु भयो भने म फेरि उपयुक्त समयमा त्यसलाई सम्बोधन गर्ने नै छु। राज्यराष्ट्र भनेको सम्पूर्ण सिद्धान्तको रूपमा चाहिँ नि हामीले यसलाई अभिनिर्माण गरेका छौँ। यसको सीमित प्रायोगिकता होइन, यसको सान्दर्भिकता सीमित होइन, यो बृहत्तर सिद्धान्त हो भन्ने कुरालाई ख्याल गर्दै र यसका बारेको सङ्कथन, यसका बारेको चर्चा, परिचर्चा, विश्लेषणलाई हामी अझै अगाडि बढाउँदै जाउँ। बढाउँदै जाँदाखेरिमा सूत्रात्मक रूपमा रहेका, अवधारणात्मक रूपमा रहेका, अन्तर्यमा रहेका कुराहरूबाट हामीलाई आइपर्ने अन्य व्यावहारिक, प्रायोगिक, सैद्धान्तिक जुन समस्याहरू हुन् त्यसको समाधानहरू हामी लिन सक्छौँ। साथसाथै अहिले मैले भने जस्तै यो सिद्धान्तको पनि माउको रूपमा रहेको दर्शन जुन सहृदयता दर्शन हो, त्यसको बृहत्तर परिवेशबाट पनि हामीले हेर्न जान्नु पर्यो भने यो राज्य सञ्चालनको लागि हामीले राज्यराष्ट्र भनियो, तर राज्यभित्र त जुन चाहिने राज्यका कारणले सिर्जित जुन राष्ट्र हो त्यो राष्ट्रभित्र समाज हुन्छ, समुदाय हुन्छ, त्योसँग सम्बन्धित कुराहरूको व्याख्या परिभाषाको लागि स्थिति गत्यात्मक प्रगतिवादमा पनि हामी जानुपर्ने हुनसक्छ भने यहाँभित्र धेरै विकल्पहरू हुन्छन् र ती विकल्पहरूमध्ये चाहिँ सबभन्दा उत्तम सर्वोत्कृष्ट कुरालाई लिने हो भन्ने बुझ्नको लागि हामीले पारिस्थितिक सम्भाव्यताको नियम थाहा पाउनु पर्यो, होइन? हाम्रो विश्व दृष्टिकोण चाहिँ उपयुक्त होस् भन्ने को लागि हामीले चाहिँ आधारशिला चतुष्टयको कुरा थाहा पाउनु पर्यो। यो कुराहरू एक आपसमा अन्तः सम्बन्धित छन् भन्ने कुरामा पुनः जोड दिँदै आजको यो सत्सङ्गबाट म बिदा माग्छु। सबैको कल्याण होस्। सर्वे भवन्तु सुखिनः। नमस्कार।